संयुक्त बैठक हुन गइरहेको छ र मैले सबै यो रेकर्ड गर्नु भनेको छु। जो चाहिँ आज अनुपस्थित हुनुहुन्छ, पछि यसलाई हामी हाम्रो फेसबुक पेजमा अथवा ग्रुपमा राखेर यही निर्देशन अनुसार प्रशिक्षणात्मक निर्देशन मैले भनेर भनेको छु। र सर्वप्रथम चाहिँ मेरो नाम चाहिँ यसरी लेखिन्छ, योगेन्द्र राज गुरुङ। तोप लगाउन आउँदाखेरि त्यहाँ प्रिन्ट गर्दाखेरि अलिअलि मिस्टेकहरू हुन्छ, अनि त्यो मेरो स्ट्याम्पमा चाहिँ यो सेबक लेख्नु पर्दैन, मलाई गाउँघरमा चाहिँ सेबक भनेर बोलाउँछ। मेरो यो टाइटल नेमै सेबक हो। मलाई योगेन्द्र भन्यो भने चिन्दैन, तर सेबक भन्यो भने चिन्छन् कि। त्यही भएर सकेसम्म मेरो चाहिँ यो बाहिर बोर्डमै हाम्रो यसोका साथीले यो लेखिदिनु होला। आखिरी जनताको म सेबक पनि हो, मेरो नाम सेबक पनि हो। अनि त्यो टेबलमा पनि हुन्छ नि, त्यो परिचयमा यो लेखिदिनु भयो भने म खुसी हुनेछु। तर औपचारिक छापमा चाहिँ यति मात्रै लेख्दा हुन्छ। हामीले कसरी काम गर्ने भन्ने सम्बन्धमा त मैले तपाईँलाई मोटामोटी भनेको छु। हामीले धेरै कुरा सोच्नु पर्दैन। हामीले काम गर्ने तौर तरिका भनेको सिर्फ एउटै कुरा ध्यान दिए हुन्छ, एउटै कुरा। त्यसैको सेलफेरमा आजको मैले यो प्रेजेन्टेसन गर्न गएको छु। र त्यो के कुरा हो भन्दाखेरि यो हामीले काम गर्दाखेरि यो ध्यान राख्नु होला, जेसुकै गर्नु तर पब्लिकले दुःख पाउने काम नगरौँ हाम्रो कारणले गर्दाखेरि। यदि पब्लिककै कारणले गर्दाखेरि दुःख पाएको छ भने त्यसमा म तपाईँहरूलाई केही गुनासो गर्दिनँ। त्यही भएर मलाई डट कपी ल्याउनु भनेको, किनकि I'm going to ask this at the last of the session. यो सेसनको अन्तिममा तपाईँको म दिमाग र दिलभित्र बसेको त म भन्नु त भन्छु, तर के छ भने अब यो चाहिँ यहाँ आज अनुपस्थित भएकोदेखि लिएर अब यहाँदेखि यो हाम्रो कर्मचारीको नीति बन्नेछ, पब्लिक सेन्ट्रिक। हाम्रो कारणले गर्दाखेरि पब्लिकले दुःख नपाओस्, पब्लिक सेन्ट्रिक भएर काम गर्नुहोस्। पब्लिक सेन्ट्रिक भएर काम गर्नको लागि के गर्ने? अब मैले पब्लिक सेन्ट्रिक भएर काम गर्नु भनेर तपाईँलाई मैले भन्नु त भने, तर कसरी काम गर्नुपर्छ? पब्लिक सेन्ट्रिक भएर काम गर्नको लागि यति भए पुग्छ, यो भयो, यसलाई भन्छ तेमाल। यसलाई तपाईँले वेबसाइटमा सर्च गर्नु पऱ्यो भने के छ भने यसलाई गुड विसेस, एउटा सौभाग्य भन्ने अर्थ, के अर्थ लाग्छ अजयज्यू? तेमालको अर्थ भनेको गुड विसेस, गुड ब्लेसिङ भनेर अर्थ लाग्दो रहेछ क्या। हो, यो सूत्र अनुसार हामीले काम गर्ने हो। मलाई किन कलर प्रिन्ट चाहिन्छ भन्ने कुरा पनि अब साथीहरूले बुझ्नु होला, किनभने यो मैले जुन कलर छ नि, कलरमा मैले राखेको छु। अब के हो त तेमाल भनेको? तेमाललाई तेमाल जस्तो बनाउनु छ भने हामीले तेमालकै सूत्र अनुसार काम गर्नुपर्छ भनेर मैले तपाईँलाई भने होइन। अब यसमा चाहिँ नम्बर 1 टिम, टिमको अर्थ टिम चाहिँ हुनुपर्ने है। मैले चाहिँ के छ भने तपाईँलाई भन्दै गर्दाखेरि टिम चाहिँ हुनु पऱ्यो। तपाईँलाई अघि मैले भने सङ्गठित शक्तिले असङ्गठित शक्तिमाथि शासन गर्छ अथवा राज्य गर्छ। अलिक अझै पछाडिबाट गरौँ न। हामी तेमालको यत्रो कर्मचारी, यत्रो जनप्रतिनिधि, जनताले मत दिएर पठाएकाहरूलाई पनि 10-15 जनाको गुटले कसरी डिस्टर्ब गर्यो भन्ने कुरा त्यो क्रसर उद्योग यस्तो जिउँदो साक्षी छ। मुठीभरका मान्छेहरू, जनमत हामीसँग, मेन पावर हामीसँग, सरकार र संविधान हामीसँग, तर पनि के छन् फेभर हुने छैन। किन भयो भन्दाखेरि त्यो हाम्रो टिमको कमजोरी हो। तर यदि हामी टिम बन्यो भने यस्तो हामी तेमाल निर्माण गर्न सक्छौँ कि देशले एउटा देख्न सकोस्। त्यही लक्ष्य, त्यही उद्देश्यका साथ म बसेको, त्यही मिसनका साथ मेरो काम गरेको। र अर्को कुरा भनेको टाइम। त्यही भएर आजदेखि तपाईँलाई मैले टाइममा गरेँ नि, किन भन्दाखेरि यस्तो खालको छलफल, यस्तो खालको बहस, यस्तो खालको स्लाइड तपाईँहरूले पनि बनाउनु पर्ने हुन्छ। त्यो पनि पब्लिकलाई हामीले तेमालले यो यो गऱ्यो भनेर देखाउनु पर्ने हुन्छ। त्यति बेला पब्लिकलाई हामीले 11 बजे आइज भनेर भन्दै गर्दाखेरि यदि हामी टाइममा छ भने बिस्तारै मेसेज पब्लिकमा पनि जान्छ क्या। उनीहरू 11 बजे भनेपछि 11 बजे नै आउँछ। यो त मैले गरेको, यो त मैले भोगेको, जस्तो आफू त्यस्तै च्यापु भने जस्तै हामी जस्तो भयौँ यो के छ भने पब्लिक पनि त्यस्तै नै हो। त्यही भएर टाइमको चाहिँ एकदम हामीले ख्याल गरौँ, टाइममा हामीले सर्भिस दिउँ। एउटा टिप अर्थ यो। अर्को ई हुन्छ इफेक्टिभनेस। तपाईँहरूसँग मेरो कहिलेकाहीँ झगडा पर्ला, कहिलेकाहीँ लडाइँ पर्ला, त्यसले केही फरक पर्दैन। तर तपाईँको यदि रिजल्ट बेस्ट छ भने, तपाईँहरू यदि ब्युटिफुल हुनु छ भने you are the beautiful, beautiful, you are always beautiful. तपाईँको रिजल्ट हेर्छु क्या म, रिजल्ट राजस्वले कस्तो खालको रिजल्ट, हामीले 5 करोड उठाउने लक्ष्य राख्दै गर्दाखेरि राजस्वको एक्टिभिटिज कस्तो हुन्छ, लेखाको एक्टिभिटिज कस्तो हुन्छ, स्वास्थ्यको एक्टिभिटिज कस्तो हुन्छ, शिक्षामा अहिले हामी जुन पछि गइरहेको छौँ, एक वर्षभित्रमा म्यासेज गइहाल्छ कि हो। त्यही भएको कारणले मैले इफेक्टिभनेस, तपाईँहरू यो ई हेर्नुहुन्छ। अनि नेक्स्ट भनेको चाहिँ यो एम मोडल। यसको विषयमा त तपाईँलाई मलाई धेरै भन्नै पर्ने मात्रै होइन, देखाउनै पर्नेछ। म त देखाउँछु अहिले तपाईँहरूलाई। अर्को भनेको चाहिँ ए फर एमिएबल। एमिएबल भनेको मिल्ने, मिलनसार, साथी साथीबिच भनेको मिलेर हामीले काम गर्नुपर्छ, जुधेर लडेर होइन कि। र त्यसको लागि एक आपसमा कम्युनिकेसन, अघि कम्युनिकेसन भएन, कम्युनिकेसन भएन भन्दै हुन्थ्यो नि, कम्युनिकेसन हुनु जरुरी छ।
साथी साथीबिच कम्युनिकेसन नगर्ने अनि त्यो भट्टी पसलमा गएर चिया पसलमा गएर कम्युनिकेसन गर्ने चाहिँ होइन। फेरि तपाईँहरूले त्यसरी कम्युनिकेसन गर्नुभयो भने यहाँको पब्लिकले अब मलाई भन्नेवाला छ। किन भन्दाखेरि अहिलेसम्म म जहाँ जहाँ गएँ पब्लिकसँग असाध्यै घुलमिल भएर बसेको मान्छे, मेरो त नामै सेबक हो, त पब्लिक त मलाई भन्छ हेर्नुहोस् हाकिम साहब तपाईँको कर्मचारी यस्तो यस्तो कार्यालयको गोप्य कुराहरू, कतिपय कन्फिडेन्सियल खालको कुराहरू भनेको हामीलाई भन्नुको साटो तपाईँले गएर चिया पसल भट्टी पसलमा गएर चाहिँ भन्नुहोस्, म तपाईँको मुख टेप लाग्नेवाला छैन, तर त्यो गुनासो पब्लिकले मेरो कानमा सुनाउनु भयो भने त्यो चाहिँ के छ भने न मेरो लागि राम्रो हुन्छ न तपाईँको लागि राम्रो हुन्छ। सो तेमालको मान्छे एमिएबल हुनुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, तर पब्लिकलाई समस्यामा फसाउने गरी कार्यालयलाई चाहिँ के छ भने भड्केलामा हाल्ने गरी होइन। मोबाइल चाहिँ एकदम स्ट्रिक्टली साइलेन्ट गरिदिनु होला है। के छ भने पब्लिकको लागि हित हुनेको लागि यसलाई भन्छ कम्युनिकेसन। यो त तपाईँलाई म दुईचोटि भन्छु र त्यसचोटि मात्र तपाईँले मलाई भन्नुपर्ने हुन्छ है। र अर्को भनेको एल फर लिगल। हेर्नुहोस् है, यो तेमालको एलले लिगल, तेमाल लिगल। अहिलेसम्ममा मान्छेहरूले यहाँनिर के एउटा भाष्य उत्पादन गर्न आँटेको छ, तेमाल भनेपछि इलिगल, तेमाल भनेपछि इलिगल। यहाँ केही पनि त्यस्तो इलिगल छैन। यहाँनिर कसैले इलिगल भन्छ पनि म पिन्छु। हिजो पब्लिक अगाडि पनि मैले भने, यो अहिले पनि रेकर्डेड छ, यहाँ म छु यहाँ। त्यही भएर एल फर लिगल, कुनै पनि कुरा भनेको कतिको न्यायिक सम्मत छ, त्यही भएर इलिगल कुरा चाहिँ कसैले नगर्नु होला, इलिगल काम नगर्नु होला, त्यसलाई न्यायिक समिति। त्यही भएर यो हो। र यसैलाई चाहिँ के छ भने मैले पछि एउटा पोलिसी बनाएको छु, पाम पोलिसी। भनेपछि तेमालमा कतिवटा अक्षर छ? How many letters are there in the word Temal? 5 हो। त्यही भएको कारणले मैले अघि पञ्चशीलको सिद्धान्त भने नि, पाम पोलिसी यही हो, पाम पोलिसी। अब म जाउँ तपाईँलाई अघि मैले मोडल भन्थेँ, के हो त मोडल भनेको? मोडल भनेको तपाईँ हामी नै हो। यो मोडल भनेको यहाँबाट सुरु हुन्छ, हेर्ने बित्तिकै मोडल जस्तो देखियोस्, हेर्ने बित्तिकै, देख्ने बित्तिकै यसरी। यो मैले सुरु सुरुमा कर्मचारीलाई सिकाएको, तर मैले भनेको थिएँ तपाईँको यहाँ कार्ड भएन भनेर भन्थेँ, यति हुँदा हुँदै पनि त्यहाँ मैले कम्प्लेन गर्थेँ। यसरी मैले सिकाएको। आज जहाँसम्म हेर्नुहोस् त, ए ल लेडिजहरूले देखिने। अनि अघि मैले भन्थेँ यसरी ड्रेस लगाएर सर्भिस दिनु बस्दा त्यहाँ कस्तो खालको इम्प्रेसन जाला, हाम्रो कर्मचारीहरू पनि यस्तो खालको चाहिँ भएको देख्न पाऊँ। फ्लोरेन्स नाइटिङ्गेल अघि जुन तपाईँहरूलाई मैले उदाहरण दिएँ नि, त्यही हो। अनि जनप्रतिनिधिहरूलाई चाहिँ हामीले अघि हामीले एक खालको टेन्टेटिभ सहमति गरेछौँ। अब यहाँ चाहिँ भएन भने कर्मचारीलाई के कस्तो खालको कारवाही हुन्छ त्यो पनि हामीले भनेको छौँ। अब कारवाही गरेपछि रुँदै रुँदै त जनप्रतिनिधिमा जाने, मेरोमा आउने मात्र नभएर नजिक नजिक छ भने कर्मचारी बाबुआमाको पनि जान्छन् के। तर अहिले नै सहमति गरिसकेपछि चाहिँ उहाँहरू जानुहुन्न, किन भन्दाखेरि आज हामी यसको सिग्नेचर पनि गर्नेछौँ, आज हामी सहमतिमा जानेछौँ। उहाँहरूले गर्नुभएको सामूहिक आदेश, सामूहिक निर्णय आज मैले मानेको छु। तर हामीले बनाएको चाहिँ कोड अफ कन्डक्ट भनेको चाहिँ के छ भने सबैले मान्नु पर्यो। जनप्रतिनिधिहरूमा यसरी बिलौना गरेर कोही जान्छ भने त्यो तिम्रो अगाडि भनेको त हाकिमले नियम त मान्नुपर्छ बाबु नानी भनेर चाहिँ हजुरले भनिदिनु भयो भने एउटा सिस्टम ल्याउन सजिलो हुन्छ। तत्कालका लागि शिवहरि सरले यसमा लिड गरिदिनुहुन्छ। अनि यो पछाडिको भवन, यो देख्नुभएको छ माटो माटो, यो बडो त्यहाँ हामी कटेरामा काम गर्दा गर्दै यतिको बनाएर आएको क्या। यो मैले चाहिँ लिम्चुमुङ यो पछाडि हेर्नुहोस् त यहाँ, यो औपचारिक कार्यक्रममा चाहिँ हामी सबै कार्ड लगाउँछ, अझै उहाँले कार्ड लगाउनु भएको छैन, सबैले हामीले कार्ड लगाउने, एउटा ह्याप्पिनेस हुने, यसरी खुसी भएर बस्दा त्यो सेवाग्राहीले इम्प्रेसनै अर्को दिन्छ क्या। यसलाई चाहिँ मैले भन्नु आँटेको मोडल हो। लिम्चुमुङ त यसरी सुरु गरेको नि खासमा मैले हेर्ने नि, हाम्रो जस्तै भिरालो पाखा छ यो, हाम्रो भन्दा पनि यो हेर्दा यो
नेपालको कोशी प्रदेशमा अवस्थित उदयपुर जिल्लाको पश्चिम उत्तरी भागमा रहेको लिम्चुमुङ गाउँपालिका। यो एक यस्तो ठाउँ हो जहाँ इतिहास र आधुनिकता एक अर्कासँग गाँसिएका छन्।
यही देख्न आँटेको यो लिम्चुमुङको भवन म जाँदा एकदम आधुनिक भवन थियो,
२०७४ सालमा नेपालको सङ्घीय पुनर्संरचनापछि लिम्चुमुङले आफ्नो यात्रा सुरु गर्यो।
यसरी बसिन्थ्यो।
सुरुवातमा खुल्ला चौरमा टिनका टहराहरूबाट सुरु भएको यो यात्रा आज एक आधुनिक र सुविधा सम्पन्न भवनमा परिणत भएको छ।
यहाँ चाहिँ म बसेको यहाँ ए, र म आइपुग्दा यस्तोसम्म बनेको थियो, यतिसम्म बनियो।
नेपाल सरकारको 4,61,80,000 लगानीमा निर्मित नयाँ प्रशासनिक भवनले गाउँको सिंहदरबारको।
यसरी यो यतिकोसम्म बनाउनुको लागि झन्डै झन्डै मेरो ज्वरो नै फुटेको थियो क्या।
नहुने, कहिले के नहुने, एकदम बेस लेभलबाट। यहाँ चाहिँ मैले भवनसम्म बनेको चाहिँ देखेँ। यहाँ चाहिँ अलिकति बेसभन्दा अलिकति माथि उठेको छ कि भनेको मेरो त्यस्तै थियो, अहिले पानी सानी केही छैन कि। अनि फेरि मेरो चाहिँ जहाँ पनि बेसबाट नि गर्नु पर्यो। अब आगे दिन आउँदा चाहिँ इन्जिनियर साहबहरू हुन्छ, स्टोरका साथीहरू, मैले अध्यक्षज्यूलाई पनि भने तपाईँले यी बेसमा ध्यान दिनु नहोस्, यसलाई स्ट्रक्चर भन्दा सुपर स्ट्रक्चरमा अलिकति पोलिसी लेभलमा काम गर्न पाओस्, म त्यो भन्छु। यसरी हामीले चाहिँ त्यहाँ सुरुवात गरेको थियौँ झुप्रोदेखि लिएर यहाँ यो लेभलसम्म। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। सभाहरू औपचारिक कार्यक्रम हुँदा चाहिँ मैले जनप्रतिनिधिहरू भनेको थिएँ, अब कि त नेपाली पोसाक कि त जनप्रतिनिधिको पोसाक त्यसरी आउनुपर्छ भनेर भन्दाखेरि उहाँहरूले पनि त्यो सिस्टम चाहिँ बसाउनु भएको थियो। त्यहाँनिर हेर्ने बित्तिकै कर्मचारी र सेवाग्राही छुट्टियोस्।
र कतिपय युथहरूले मलाई बारम्बार सोधिराख्नु भएको त्यो विज्ञापन मैले तपाईँहरूलाई अहिले भन्न गइरहेको छु।
हेर्ने बित्तिकै यहाँ हेर्नुहोस्, कहाँ छ कर्मचारी, कहाँ छ कर्मचारी देख्नु हो। हेर्ने बित्तिकै हामीलाई पनि यसरी चिन्नुपर्छ, हामी पनि यसरी आइडेन्टिफाई हुनुपर्छ।
जुन भवन अहिले जुन प्राङ्गणमा बसेर अहिले हामी यो भवनको उद्घाटन गरिरहेका छौँ, यो कतिमा यो लागत भयो होला, यसको सफलता कतिमा भयो होला, यसको कोठा कतिमा भयो होला, म ती कुराहरू तपाईँहरूलाई स्पष्ट रूपले भन्न गइरहेको छु।
शब्दमा भन्दा पनि यसको भावमा ध्यान दिनुहोस्। अब यहाँ कोही छ कर्मचारी? अब यो भिडमा फेरि कर्मचारी आउँछ, कर्मचारीलाई चिन्नुहोस् त। हामी पनि त्यस्तै बन्नुपर्छ भन्नु खोजेको मैले।
यसको विवरण यस प्रकारको छ।
यहाँ कर्मचारी देख्नुभयो हो, कसरी चिनियो?
बालिका भवनको निर्माण स्थल वडा नम्बर 3 12।
पोसाकलाई हो। यही हो मोडल भनेको, TEML Temal M4 model.
र मैले भन्न तपाईँ जनप्रतिनिधिहरू, लिम्सुबुङका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको शिर झुक्ने गरी मैले र हाम्रा कर्मचारी टिमले कुनै पनि यस्तो काम गरेको छैन।
अब अझै कर्मचारी आउँछ, चिन्नुहोस्।
र यति भन्दै कार्यक्रममा मलाई यति बोल्ने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय लिम्सुबुङ, धन्यवाद।
यो उनीहरूले एकै दिनमा सिकेको काम हो। यो नानीहरूले यसरी काम सिकेर 4 दिनपछि सर हामीले कम्प्लिट गऱ्यौँ भनेर भनेको थियो। हामी पनि यस्तै हुनुपर्छ। निलो सुट लगाएको आर्मी हेर्नुहोस्, 15 सेकेन्ड। मैले यसरी नै भन्न सकौँ गर्वका साथ, अबको एक वर्ष पछाडि, 1.5 वर्ष पछाडि जनता जनप्रतिनिधिको अगाडि र लाइभ गर्दाखेरि विश्वको कुनामा छरिरहेका तेमालका दाजुभाइ तथा दिदीबहिनीको अगाडि तेमालका कर्मचारी, मैले मेरा कर्मचारीले तेमालको शिर झुक्ने गरी हामीले यस्तो कुनै पनि काम गरेको छैन भनेर चाहिँ मैले भन्न सकौँ।